हेलो, नमस्ते। तपाईहरुलाई स्वागत छ यो भिडियोमा पनि। बहकिने मन युट्युब मुक्तक कम्पिटिसनमा यो माघ महिनामा जुन विषयमा मुक्तक लेख्न भनेर मैले अनुरोध गरेको थिएँ, हामीले अनुरोध गरेका थियौँ, त्यसमध्येबाट टप 15 मुक्तक चाहिँ यहाँनिर लिएर आएको छु। मैले यो मुक्तकहरू वाचन गर्नेछु। त्यसपछि भोटिङ खुल्ला हुनेछ र यो महिनाभरि, यो माघ महिनाभरि तपाईले भोट गर्नुभएको आधारमा एकजना व्यक्तिले एकजनालाई मात्रै हो भोट गर्ने, त्यही भोटको आधारमा चाहिँ टप 3 मुक्तक छनौट हुनेछ र जो टप 3मा पर्नुहुनेछ उहाँहरूसँग बहकिने मनमा नै एक एपिसोड हामी कुरा गर्छौँ। अघिल्लोचोटि तपाईँले सुनिसक्नु भएको छ कसरी कुराकानी गरिन्छ कार्यक्रममा भन्ने त, र यही फेसबुक, यही युट्युबमा, यही युट्युब च्यानलमा पनि तपाईँले सुन्न सक्नुहुन्छ। यहाँ प्लेलिस्टमा चाहिँ तपाईँले मुक्तक कम्पिटिसन छ, त्यहाँ गएर हेर्नुभयो भने योभन्दा अगाडिका अरू कार्यक्रमहरू पनि सुन्न सक्नुहुन्छ। र यो युट्युब च्यानल जो जो साथीहरूले सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसक्नु भएपछि त्यहाँ एउटा घन्टी जस्तो चित्र आउँछ, त्यो क्लिक गरिदिनु होला। त्यति भएपछि चाहिँ अरू अरू भिडियो पनि आएको जानकारी तपाईँलाई आउँछ र तपाईँ छुट्नु हुँदैन, सबै जानकारीहरू तपाईँलाई आउँछ अरूको पनि। र 15वटा मुक्तक छन् मसँग, कसको मुक्तक 15वटा टप 15मा पऱ्यो भन्ने तपाईँहरूलाई पनि लागिरहेको होला। योचोटि माघ महिनाको विषय चाहिँ छोराछोरी बिचको भेदभावको विषय रहेको थियो। छोराछोरी बीच हेर्ने र दृष्टिकोण हरेक व्यवहारहरूमा अझै पनि देखिन्छ, अझै पनि धेरै ठाउँहरूमा देखिन्छ। पढे लेखेका भनेका व्यक्तिहरूबाट पनि त्यो देखिएको पनि छ। त्यसैले यो विषय यो माघ महिनाको लागि चाहिँ हामीले छनौट गरेका थियौँ। त्यसमा आएका मध्ये 15वटा मुक्तक, जुन म भोटिङ कोड सहितको मुक्तक भन्छु। पहिलो मुक्तक, यो मुक्तकको भोटिङ कोड 01 हो। राजेन्द्र उपाध्याय, जय पृथ्वी नगरपालिका 5, लुयाटा बझाङका साथी हुनुहुन्छ। बुढेसकालमा सहारा पाउन छोरा नै चाहिन्छ, कुलको इज्जत जोगाउन छोरा नै चाहिन्छ। बुढेसकालमा सहारा पाउन छोरा नै चाहिन्छ, कुलको इज्जत जोगाउन छोरा नै चाहिन्छ। यस्तै सोचिन्छ र विभेद गरिन्छ छोराछोरीमा, मरेपछि चित्ता जलाउन छोरा नै चाहिन्छ, मरेपछि चित्ता जलाउन छोरा नै चाहिन्छ। राजेन्द्र उपाध्याय, जय पृथ्वी नगरपालिका 5, लुयाटा बझाङ, भोटिङ कोड 01। अर्को मुक्तक सञ्जय घिमिरे, पाणिनी गाउँपालिका, मैदान अर्घाखाँची, हाल थेगु, दक्षिण कोरियामा हुनुहुन्छ। उहाँको भोटिङ कोड 02। स्वतन्त्र भई घुम्न डुल्न बन्देज लगाइन्छ, स्वेच्छाले फल्न फुल्न बन्देज लगाइन्छ। स्वतन्त्र भई घुम्न डुल्न बन्देज लगाइन्छ, स्वेच्छाले फल्न फुल्न बन्देज लगाइन्छ। छोरालाई जे गर्दा नि छुट हुने समाजमा, छोरीलाई हाँस्न खुल्न बन्देज लगाइन्छ, छोरीलाई हाँस्न खुल्न बन्देज लगाइन्छ। सञ्जय घिमिरेको यो मुक्तक भोटिङ कोड 02। अर्को मुक्तक विमला शर्मा ढुङ्गाना, काठमाडौँ, हाल इजरायलमा हुनुहुन्छ। 03 उहाँको भोटिङ कोड। छोरालाई माया छोरीलाई तिरस्कार गरिन्छ, यस्तो भेदभाव समाजमा बारम्बार गरिन्छ। छोरालाई माया छोरीलाई तिरस्कार गरिन्छ, यस्तो भेदभाव समाजमा बारम्बार गरिन्छ। विवाह पश्चात श्रीमानको मृत्यु चाँडै भए श्रीमती माथि नै रुखो वचन प्रहार गरिन्छ, श्रीमती माथि नै रुखो वचन प्रहार गरिन्छ। विमला शर्मा ढुङ्गाना, उहाँको भोटिङ कोड 03। अर्को मुक्तक अभिराज खाती अन्जान, थाहा नगरपालिका 4, मकवानपुर, हाल काठमाडौँमा हुनुहुन्छ। उहाँको भोटिङ कोड 04। बा आमा नै आफ्नै सन्तान फरक पारिदिन्छन्, छोरालाई माथि छोरी तल झारिदिन्छन्। बा आमा नै आफ्नै सन्तान फरक पारिदिन्छन्, छोरालाई माथि छोरी तल झारिदिन्छन्। नजन्मदै गर्भैभित्र छोराछोरी हेर्छन् अनि छोरा भए जन्म दिन्छन् छोरी मारिदिन्छन्, छोरा भए जन्म दिन्छन् छोरी मारिदिन्छन्। अभिराज खाती अन्जानको यो मुक्तक भोटिङ कोड 04। अर्को मुक्तक सुषमा पुडासैनीको हो, भोटिङ कोड 05। भेदभावको छुट्टै बिउ छर्छ समाजले, छोरा चाहिन्छ भन्दै कान भर्छ समाजले। भेदभावको छुट्टै बिउ छर्छ समाजले, छोरा चाहिन्छ भन्दै कान भर्छ समाजले। जो संसार देखाउने आधार छ नि यहाँ, उसकै हत्या गर्भभित्रै गर्छ समाजले, उसकै हत्या गर्भभित्रै गर्छ समाजले। सुषमा पुडासैनीको मुक्तक भोटिङ कोड 05।
अर्को मुक्तक तेजप सुवेदी ओखलढुङ्गा हाल काठमाडौँ, भोटिङ कोड 06। भोज भतेर पाटी खुवाउँछन् छोरो जन्मेपछि, मठ मन्दिर गुम्बा धाउँछन् छोरो जन्मेपछि। भोज भतेर पाटी खुवाउँछन् छोरो जन्मेपछि, मठ मन्दिर गुम्बा धाउँछन् छोरो जन्मेपछि। खै कहिले हट्ला भेदभाव छोराछोरीको, पूजापाठ र सप्ताह लाउँछन् छोरो जन्मेपछि। पूजापाठ र सप्ताह लाउँछन् छोरो जन्मेपछि। तेजप सुवेदी ओखलढुङ्गा हाल काठमाडौँ, भोटिङ कोड 06। अर्को मुक्तक ईश्वरी ढकाल सत्यवती गाउँपालिका 1 अस्लेवा गुल्मी हाल बुटवलमा, उहाँको भोटिङ कोड 07। हिँड्न डुल्न घरबाट वञ्चित गरियो, हरेक चाहना रहरबाट वञ्चित गरियो। हिँड्न डुल्न घरबाट वञ्चित गरियो, हरेक चाहना रहरबाट वञ्चित गरियो। छोरीले त घरको धन्दा सिक्नुपर्छ भन्दै स्कुल जाने अवसरबाट वञ्चित गरियो। स्कुल जाने अवसरबाट वञ्चित गरियो। ईश्वरी ढकालको यो मुक्तक भोटिङ कोड 07। अर्को मुक्तक मेरुदण्ड राई तिङला सोलुखुम्बुका हुनुहुन्छ, भोटिङ कोड 08। यति निच कदम चालिन्छ हाम्रो समाजमा, छोरीलाई गर्भमै फालिन्छ हाम्रो समाजमा। यति निच कदम चालिन्छ हाम्रो समाजमा, छोरीलाई गर्भमै फालिन्छ हाम्रो समाजमा। छोरा जन्मेको बखत हर्ष उल्लासका साथ मन्दिरमा गई बत्ती बालिन्छ हाम्रो समाजमा। मन्दिरमा गई बत्ती बालिन्छ हाम्रो समाजमा। मेरुदण्ड राईको यो मुक्तक भोटिङ कोड 08। अर्को मुक्तक एसपी असफल स्याङ्जाका हुनुहुन्छ, भोटिङ कोड 09। धान रोपेर गहुँ तोरी फल्छ भने म बोल्दिन, तेल बिनाको दियो बल्छ भने म बोल्दिन। धान रोपेर गहुँ तोरी फल्छ भने म बोल्दिन, तेल बिनाको दियो बल्छ भने म बोल्दिन। छोरी भनेर गर्भपतन गर्नेहरूले जवाफ देऊ, नारी बिना यो संसार चल्छ भने म बोल्दिन। नारी बिना यो संसार चल्छ भने म बोल्दिन। एसपी असफलको मुक्तक भोटिङ कोड 09। अर्को मुक्तक पुरुषोत्तम बराल फिक्कल 2 सिन्धुलीका साथीको भोटिङ कोड 10 1010 10 हो यो मुक्तकको भोटिङ कोड। बिना एउटा पाङ्रो रथ गुडाएर देखाऊ, बिना छोरी बुहारी घर सजाएर देखाऊ। बिना एउटा पाङ्रो रथ गुडाएर देखाऊ, बिना छोरी बुहारी घर सजाएर देखाऊ। छोरा छोरा भनी हिँड्ने ए मानवहरू, नारी बिना यो सृष्टि चलाएर देखाऊ। नारी बिना यो सृष्टि चलाएर देखाऊ। पुरुषोत्तम बरालको हो यो मुक्तक, भोटिङ कोड 10 1010। अर्को मुक्तक मदन बिजले तुकान्तको, उहाँको भोटिङ कोड 1111। समाजभन्दा पहिले हामीले घर बदल्नु छ, अनि बल्ल गाउँदेखि सहर बदल्नु छ। समाजभन्दा पहिले हामीले घर बदल्नु छ, अनि बल्ल गाउँदेखि सहर बदल्नु छ। समानताका ठुला भाषण गर्नुभन्दा अघि नारीलाई हेर्ने हाम्रो नजर बदल्नु छ। नारीलाई हेर्ने हाम्रो नजर बदल्नु छ। मदन बिजले तुकान्त, भोटिङ कोड 1111। अर्को मुक्तक जीएसएम खनाल मालारानी 4 मखात अर्घाखाँची हाल बुटवल, भोटिङ कोड 1212। दिनरात 10 धारा अमृत पिएको बिर्सिएछौ, उनकै काखमा बचपन हुर्किएको बिर्सिएछौ। दिनरात 10 धारा अमृत पिएको बिर्सिएछौ, उनकै काखमा बचपन हुर्किएको बिर्सिएछौ। कोखको बच्चा छोरी भनेर गर्भपतन गरायौ, कसैको छोरीबाटै खुद जन्मिएको बिर्सिएछौ। कसैको छोरीबाटै खुद जन्मिएको बिर्सिएछौ। जीएसएम खनालको हो यो मुक्तक, उहाँको भोटिङ कोड 1212। अझ तीनवटा मुक्तक बाँकी छन्, टप 15 मुक्तकको क्रममा छु म। अर्को मुक्तक राकेश बीएम चिन्तनको हो, थबाङ गाउँपालिका 3 मिडुल रोल्पा हाल काठमाडौँ, भोटिङ कोड 1313। हरेक दिन रात आँसु झार्दिने किन होला, जन्माएर मर्नु न बाँच्नु पार्दिने किन होला। हरेक दिन रात आँसु झार्दिने किन होला, जन्माएर मर्नु र बाँच्नु पार्दिने किन होला। छोरो हुँदा उत्सव मनाउने मेरो समाजले छोरी हुँदा चाहिँ गर्भमै मार्दिने किन होला। छोरी हुँदा चाहिँ गर्भमै मार्दिने किन होला। राकेश बीएम चिन्तनको हो यो मुक्तक, भोटिङ कोड 1313। अर्को मुक्तक डिआर न्यौपाने सूर्य कालीगण्डकी 2 गुल्मीका हुनुहुन्छ, भोटिङ कोड 1414। छोरा हुँदा उत्सव, छोरी हुँदा खेद कहिलेसम्म, पुत्रकै न्यु पारी सम्बन्ध विच्छेद कहिलेसम्म।
छोरा हुँदा उत्सव, छोरी हुँदा खेद कहिलेसम्म, पुत्रकै न्यु पारी सम्बन्ध विच्छेद कहिलेसम्म, छोरी मेलापात लखेटी छोरा स्कुल पठाउँछौ, आफ्नै सन्तानमा यो चरम विभेद कहिलेसम्म, आफ्नै सन्तानमा यो चरम विभेद कहिलेसम्म। डिआर न्यौपाने सूर्यको हो यो मुक्तक, 1414 भोटिङ कोड। र अन्तिम मुक्तक छ छवि किरण शर्मा, तुलसीपुर दाङका हुनुहुन्छ, भोटिङ कोड 1515। छोरालाई झोला बोकी स्कुल पढ्न जाऊ भन्छन्, छोरीलाई घाँस काट मेलापातमा सघाउ भन्छन्। छोरालाई झोला बोकी स्कुल पढ्न जाऊ भन्छन्, छोरीलाई घाँस काट्न मेलापातमा सघाउ भन्छन्। पढ्नु हुँदैन अर्काको घरमा जाने जात हो भन्दै छोरीलाई घरको काम सिक खाना पकाऊ भन्छन्, छोरीलाई घरको काम सिक खाना पकाऊ भन्छन्। छवि किरण शर्माको हो यो मुक्तक, भोटिङ कोड 1515। र यो 15वटा मुक्तक वाचनसँगै भोटिङको लागि नम्बर पनि, भोटिङ कोड पनि मैले भने, 01देखि 1515सम्मको छ। तपाईँलाई कसको मुक्तक सबैभन्दा बढी मन पर्यो? एकजना साथीले एउटा मुक्तकलाई मात्रै भोट गर्न पाउनुहुनेछ। यही युट्युब भिडियोको तल कमेन्ट बक्समा तपाईँले लेख्नुहोला, 01 हो कि 02 हो कि 03, 04, 05, 06, यसै गरी कुन चाहिँ हो, एउटा मुक्तकलाई एक भोट मात्रै दिनुहोला। तपाईँले एकभन्दा बढी भोट दिनुभयो भने चाहिँ त्यो रद्द हुन्छ, एक भोट पनि काउन्ट हुँदैन, किनभने हामीले सफ्टवेयरबाट नै यो भोट काउन्टिङ गर्ने हो, व्यक्तिले काउन्टिङ गर्ने हो, झुकेला भन्ने त्यस्तो नसोच्नु होला, सफ्टवेयरबाटै हो त्यो चाहिँ। र अर्को चाहिँ तपाईँहरूले यसरी भोट गर्दाखेरि चाहिँ नेपालीबाट 01 नलेखिदिनु होला है, 01 नै लेखिदिनु होला। त्यसो गर्दा त्यो काउन्ट गर्न सजिलो हुन्छ। 01 नै लेखिदिनु होला, 02 नै लेखिदिनु होला। र भोटिङ गर्ने समय यो महिनासम्म, यो माघ महिनाको अब कति दिन बाँकी छ त्यति दिनभित्रमा भोटिङ गरिदिनु होला। भोटिङको आधारले फर्स्ट, सेकेन्ड र थर्ड हुने साथीहरूको मुक्तक सहितको र भोट कति प्राप्त भयो त्यो सहितको अर्को भिडियो लिएर आउने नै छौँ। यो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छ भन्ने मलाई विश्वास छ। सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गर्नुहोला र नोटिफिकेसनको जुन घन्टी छ त्यसमा क्लिक गरिदिनु होला, ताकि अरू भिडियो आएको पनि तपाईँलाई जानकारी आउँछ। र बहकिने मन मुक्तक कम्पिटिसनमा हामीले सामाजिक विषयमा साथीहरूलाई मुक्तक लेख्नको लगाइरहेका छौँ। यो सामाजिक विषयमा हाम्रो दायित्व, हामीले गर्ने पहल, यो सानतिनो जे भए पनि यसले केही न केही धेरथोर अर्थ राख्ला भन्ने विश्वास हो। हामी यसप्रति अग्रसर हुनुपर्छ भन्ने विचार पनि हो। त्यसैले अरू साथीहरूलाई पनि भन्नुहोला यसमा सहभागिताको लागि या यो च्यानल सब्सक्राइबको लागि। आजलाई चाहिँ यति नै, अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। नमस्ते।